बिजुलीको स्विच अन अफ गर्दा निस्किने झिल्काहरूबाट नजिकमा छिटो बल्ने वस्तु पेट्रोलियम पदार्थ वा ग्यास भएमा यसरी आगो लाग्दछ, जुन दुईटा तार टच हुँदाखेरि निस्किने सानो झिल्का हो, यसरी निस्किन्छ। यो सर्ट सर्किट नभएर अन अफ गर्दा भएको हो, बिजुली बाल्दा हुन्छ।
यो दृश्य स्वयम्भूको हो, जुन यहाँ बिजुलीको तारहरू सर्ट भएर आगो लागिरहेको छ, हेर्नुहोस्। फायर एक्सटिङ्ग्विसर छ कतै? फायर एक्सटिङ्ग्विसर हानौ। लाइन त अफ भइसकेको छ।
अफ भएको छ, यहाँ मिटरमा बत्ती बलिरहेछ, यहाँ मिटरमा बत्ती बलिरहेछ।
बाँदरहरू तारमा बस्दा, तारमा हिँड्दा बिजुलीका वा विभिन्न केबलहरू तानिँदै जान्छन् र बिस्तारै एक आपसमा जोड।
कहाँ पानी झार्छ?
यसरी तारमा बाँदरहरू हिँड्दा अथवा हेभी चिजहरू बस्दा तार लच्किने अथवा जोडेको ठाउँमा टुट्ने अथवा बाँदरहरूले यसरी टोक्ने अथवा विभिन्न कार्य गर्दाखेरि दुईटा तार एक आपसमा जोडिन जान्छ र त्यसपछि आगोको झिल्का निस्केर बिस्तारै तात्दै गएपछि बिजुलीमा अथवा अन्य ठाउँमा बल्ने वस्तु पाउने बित्तिकै यसरी आगलागी हुन्छ। यसरी आफ्नो घर नजिक वा पसल नजिक बिजुली सर्ट भएर आगलागी भएको खण्डमा आफूसँग भएको एबिसी फायर एक्सटिङ्ग्विसर हानेर आगोलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। सचेतनाको लागि।